आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म तथागत सम्यक सम्बुद्ध भगवानलाई आज यहाँ वयोवृद्ध पूजा पुण्य कार्यमा तथागतलाई वन्दना गर्दछु। हो त दिनु होला। अनि चाहिँ उता भगवान्तिर फर्केर उता पछाडि रोप्नु होला, अलिकति उतातिर, अलिकति अगाडि रोप्नु होला है। बाहिर उता गमलातिर उता सजिलो हेर्नु, राम्ररी सल्काउनुहोस् है। त्यो सल्किसकेपछि अनि मोमबत्तीलाई आज हामीले यहाँ वयोवृद्ध पूजा पुण्य कार्यमा भगवान बुद्धको अन्धकारलाई नाश गरिदिने यो उज्यालो प्रदीप बालेर पनि आमा त्यहाँ फुल राख्नुहोस् है त, खालि गएर बस्नुहोस् है, उहाँ गएर बस्नु, उहाँ गएर है, गर्दै है, उता उता गर्दै ठ्याक्क ढोक गर्ने, ढोक गर्दै जाने है। आधा त्यो राख्ने एक ठाउँ सघा नमस्कार गर्नु होला। अनि यो खाली टपरी दिनु होला, उहीँबाट हजुरले सर यता भगवान्तिर होला, ढोक गर्नु होला। हात जोडेर बस्नु होला है फुलले। पहिले भएका धर्म, पछि भएका धर्म, अहिले भएका धर्म, धर्मको छ गुणलाई स्मरण गरेर हामीले आज यहाँ भएका त्यसै गरी अन्धकार नाश गरिदिने उज्यालो प्रदीप बालेर पनि ल भाइ, मोमबत्ती है तपाईँ आमाको। जेठी बुहारीको हो। ल हजुर। है त। अब यतातिर मिलेर अब यस्तो र पनि पितृहरूलाई हामीले पूजा गर्दछौँ, ढोग गर्दछौँ। ल, अब त्यहाँ फुल राखेर नमस्कार गरेर ढोग गर्छौँ है त।
अब यता आमाको पनि पहिला उठ्दै आउँदै यहाँ राख्न लगाउँदै त्यो कलश हुन्छ, फुल पूजा गरिन्छ भनेपछि गरी विधि नै हामीले गिन्तीको पनि पूजा गर्दछौँ है त। छेउको चाहिँ भगवन्तं अभिवादेमि। ढोक गरौँ है सबैले। है, यति है। स्वाक्खातो भगवता धम्मो, धम्मं नमस्सामि। नमामि। ल, अब सङ्घलाई सम्झेर पनि हामीले ढोक गरौँ। होला है भनेर चाहिँ हामीले क्षमा मागौँ है त। हामीले भन्छौँ मे भन्ते। ल, सबै मिलेर भगवान्सँग क्षमा मागेर ढोक गर्ने। ल, सबै उठ्नु होला, हात जोडेर बस्नु। सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब शील गर्ने है त, त्रिशरण गमनको। ल, भन्दै जानु होला। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि ततियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। शरणं गमन निदिष्टमं। अब चाहिँ हामी शील गर्ने, हामी शील गर्ने है त। पालना गर्नेछु। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। चोरी नगर्ने, नदेइकन नलिने शिक्षाशीललाई राम्रोसँग पालना गर्नेछु। धेरै चाहिँ जोड बल गरेर थोरै सुकेको चाहिँ अब बिहानीबाट साँझ तक चाहिँ त्यसको चाहिँ सेवन गर्नाले पनि हामी मनुष्यहरूले आफ्नो कर्महरूलाई चाहिँ आफै फुटाउँदै घटाउँदै घटाउँदै जाने कर्म हुन्छ। त्यस कारणले गर्दाखेरि यो बेहोसी मादक पदार्थले तपाईँ हामीलाई चाहिँ हितकार छैन, राम्रो गर्दैन भनेर चाहिँ भन्छ है। तर जसलाई हितकार हुन्छ, हितकार गर्ने मान्छेले चाहिँ औषधि भनेर चाहिँ सेवन गर्न मिल्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ भिक्षुहरूलाई चाहिँ अनुरोध गरेपछि बल्ल चाहिँ त्यो अनुमति पाएको है। कोही मान्छे चाहिँ अब त्यो खाएर चाहिँ उसलाई हित हुन्छ, सन्चो हुन्छ, उसलाई चाहिँ अब आफ्नो शरीर चाहिँ सही हुन्छ भने उसले चाहिँ लिन, उसलाई चाहिँ छुट हुन्छ, उसले चाहिँ भगवान्लाई माफ मागेर गर्न मिल्छ भन्ने कुरा चाहिँ भन्तेहरूले चाहिँ भन्नुभएको हामीहरूलाई है त। गएर अनि जो पुण्य गर्नुहुन्छ, त्यो पुण्य तपाईँको तर्फबाट भोगेर चाहिँ चढाउनु पर्छ। पितृहरू सम्पूर्ण चाहिँ के हुन्थ्यो भन्दाखेरि खानाको लागि पञ्चतत्त्व खानु पर्यो। हे भगवान्, हजुरलाई हामीले आज यो वयोवृद्ध पूजा, यो पुण्य कार्यमा चुली पानी जल चढाउँदैछौँ, स्वीकार गर्नुहोस्। हामी त्यही भन्दै गर्नु होला है त सबैजनाले। ल, अब खाद्य पदार्थ उठाउनु है त। अधिवासेतु नो भन्ते खजकं उपनापितं अनुकम्पं। पूजा पुण्य कार्यमा हामीले खाद्य पदार्थ चामल चढाउँदैछौँ, स्वीकार गर्नुहोस्, हामीमाथि दया राखी ग्रहण गर्नुहोस् भन्दै ढोक गर्दै अगाडि बढाउनु र एकछिनपछि अब भोजन। अधिवासेतु नो भन्ते भोजन उपनापितं अनुकम्पं उपदाय। अब यो वयोवृद्ध पूजा यो पुण्य कार्यमा भोजन चढाउँदैछौँ, स्वीकार गर्नु, हामीमाथि दया राखी ग्रहण गर्नुहोस् भनेर ढोक गर्नु होला। र फेरि अब पछि व्यञ्जन, व्यञ्जनलाई उठाउनु। अधिवासेतु नो भन्ते व्यञ्जनं उपनापितं अनुकम्पं उपादाय पटिगृह्णन्तु मुत्तमम्। माथि दया राखी ग्रहण गर्नुहोस् भनेर चाहिँ भगवान्लाई ढोक गर्नु होला। र यसपछि फेरि अब हामीले फल फुल अर्पण होइन, फल फुल पूजा गर्ने।
अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय पटिगृह्णन्तु मुत्तमम्। हे भगवान, हजुरलाई हामीले आज वयोवृद्ध पूजा पुण्य कार्यमा फल चढाउँदैछौँ, स्वीकार गर्नु। सिरिपाद सरोरुहे पूजेमि बुद्धं कुसुमेन नेन पुञ्ञेन मेतेन च होतु मुप्पं। पूजा गर्दछु। यसको पुण्यले सबै यो अशुभ राई वंश गन्धसम्भारयुक्तेन धूपेन सुगन्धिना पूजया पूजनीयं पूजाभाजनमुत्तमम्। त्रिलोकमा प्रकाशमान हुनुभएका उहाँ तथागत सम्यक सम्बुद्ध भगवान गन्धयुक्त धूपद्वारा पूजा गर्दछौँ भनेर चाहिँ ढोग गर्नुहोला। यसरी आरती अगरबत्ती पनि दिनुहोला है त। यिनीहरू यसलाई ढोग गर्दाखेरि यो दीपलाई के, यो दीपलाई यसो गर्नुहोला, कपाललाई चाहिँ स्याहार्नु होला है। किन भन्दा काटेको कपाल झ्याप्पै खस्छ कि बत्तीमा। त्यही भएर महोनुदं। त्रिलोकमा प्रकाशमान हुनुभएका उहाँ तथागत सम्यक सम्बुद्ध भगवान र धर्मसंघ कुलपितृ चक्रवालमा रहने देवहरू सम्पूर्णलाई पनि आज यो वयोवृद्ध पूजा पुण्य कार्यमा अन्धकारलाई नाश गरिदिने उज्यालो प्रदीप बालेर हजुरलाई पूजा गर्दछौँ भनेर चाहिँ सबैले ढोग गर्नुहोला। आरती पनि आफूले पनि लिनुहोला है, आफूले पनि आरती लिनुहोला है। त के हो भन्दाखेरि भगवानतिर पनि आरती दिने, अन्त आफूले पनि मेरो चेहरामा अँध्यारो नहोस्, उज्यालो होस्, मेरो आँखा तेजिलो रसिलो बनोस् भनेर चाहिँ आफूतिर पनि आरती दिनुपर्छ है। शारीरिक धातु महाबोधि बुद्धरूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं। पृथ्वी मातालाई एकचोटि पञ्चाङ्ग दण्डवत ढोग गर्ने, खाली टप्ली फुल चढाएर है त। खाली टप्ली ढोग गर्दछु। ल, अब फेरि सङ्घलाई सम्झेर खाली टप्लीमा फुल चढाउनुहोस् र चाहिँ पृथ्वी मातालाई एकपल्टि सङ्घलाई सम्झेर ढोग गर्नु, पृथ्वी मातालाई है त। ल, ढोग गरेर उठिहाल्नुहोस्। अचिन्तये, चिन्ता नभएको, सुर्ता नभएको, फिकर नभएको, हुनु भएन। बुद्ध गुणो अनन्तो, भगवान बुद्धको गुण सीमा नभएको, धम्म गुणो अनन्तो, धर्मको गुण व्याख्या गरेर साध्य नभएको, संघ गुणो अनन्तो, संघको गुण भनेर साध्य नभएको, माता पितु कहिल्यै नसकिनेलाई चाहिँ अनन्त भन्ने शब्द प्रयोग हुन्छ है त। त्यस कारणले गर्दा भगवान बुद्धको गुण अनन्तकाल तक चल्छ, जब तक पृथ्वी रहन्छ तब तक भगवान बुद्धको गुण रहिरहन्छ भनेर चाहिँ भन्छ है त। अनि चाहिँ धम्म गुण अनन्त हो भनेको, धर्मको गुण पनि त्यस्तै अनन्त छ अरे। जब तक भगवान बुद्धको गुण चलिरहन्छ, पृथ्वी रहन्छ नि, तब तक भगवान बुद्धको चाहिँ धर्मको गुण पनि त्यति नै पृथ्वी रहन्जेल चलिरहन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले धर्म गुण अनन्त हो भनेर चाहिँ भनेको है त। अनि अर्को संघ गुण अनन्त हो अरे। जब तक भगवान बुद्धको धर्मको गुण र संघको गुण पृथ्वी कायकरं वचनकरं मनोकरं आदि तीन कर्महरूद्वारा कुनै कर्म गरेका रहेछौँ भने पनि ती सबै अपराधहरूबाट सुविमुक्त तृतीया, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्नसहित माता पिता गुरु आचार्यहरूप्रति महान प्रकारका अभिमान रहित खाली टोप्ने यहाँ चढाएर नमस्कार गरेर ढोग गरिदिनु र फुल लिएर हात जोडेर बस्नु है। यसरी अभिमान रहित सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले चार अपाय, तीन दुर्दशा, आठ दूषी देश, पञ्च भय, चार विपत्ति, पञ्च व्यसन, 96 रोग, 65 मिथ्या दृष्टि आदि बाधक तमोताहरूदेखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुगतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो। ये बुद्धा अहं वदामि सब्बदा। नात्थि मे सरणं अञ्ञं, बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। पशुवरुत्तमं बुद्धे यो खलितो दोसो बुद्धं जीवितपर्यन्तं पञ्चन्तं वदितब्बो विञ्ञूहीति। जीवितपर्यन्तं पटिपन्नो भगवतो सावकसंघो। सामीचिपटिपन्नो भगवतो सावकसंघो। आहुनेय्यो यदिदं चत्तारि सप्पुरिसतो सावकसंघो। आहुनेय्यखेत्तं लोकस्साति। हामी मान्छेमा वयोवृद्ध पूजा भन्छ है त। वृद्ध पूजा भनेको चाहिँ जब आमाको जस्तो अब 80 वर्ष काटेछ, उसरी चाहिँ अब ज्येष्ठ नागरिक भएको मान्छेले पनि वयोवृद्ध पूजा गर्न मिल्छ। जो 70 वर्ष काटेको मान्छेले पनि मिल्छ भनेर चाहिँ त्यो भनेर भन्नुहुन्छ भने 80 वर्ष काटेको त झन् बेसरी मिल्ने भयो। त्यस कारणले गर्दाखेरि यसलाई भन्छ वृद्ध पूजा पनि भनिन्छ है त। त्यस कारणले गर्दा यसलाई मैले थोरै हजुरलाई जानकारी दिन्छु। यहाँ लेखिएको छ, उल्लेख गर्छु कि यस आधुनिक युगमा मानिसहरूको औसत आयु 60 र 70 वर्षको भन्दा बढी छैन भनेर चाहिँ त्यसरी अङ्कलन गरेको थियो अरे। हामीहरूको समाजमा उमेरले 84 वर्ष पुग्दा चौरासी पूजा भनी वृद्ध अवस्थामा पूजा गर्ने चलन रहिआएको छ। आरोहण भनी विभिन्न नामले चाहिँ वृद्ध अवस्थामा पुगेका मातापिता भए भनेर चाहिँ त्यस्तो खाले चाहिँ आफ्नो मनबाट चाहिँ नास्रो। सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। पवित्रं धम्मस्सवनकालो अयं। सतो वा अग्गितो वा उदकतो वा पिसासतो वा खरुकतो वा कष्टकतो वा समस्ततो। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। साधु। ल, फुल चढाउनु होला र चाहिँ ढोग गर्नु होला है त सबैले। देसितं देवदेव वने अनाथपिण्डिकस्स आरामे उपासेत्वा येन भगवदनो शोभितो गुणसम्पन्नो अनोमदस्सी जनोत्तमो। पदुमो लोकपज्जुत्तो नारदो वरसारथि।
पदुमुत्तरो सत्तसारो सुमेघो अग्गपुग्गलो सुजातो सब्बलोकको पियदस्सी नरासभो। अत्थदस्सी करुणिको धम्मदस्सी तनोमुदो। सिद्धत्थो असमो लोके तिस्सो वरदसंवरो।
नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। पणिधानतो पत्थाय तथागतस्स 10 पारमियो, 10 उपपारमियो, 10 परमत्थ पारमियोति। समतिस्स पारमियो पञ्च महापरित्यागे लोकत्थचरियन्ति ñātatthacariyaṃ buddhatthacariyanti. Tesaṃ padānacariye bodhipallaṅke māravijaye cakkappavattanaṃ nava lokuttaro dhammeti sabbepi ime buddhaguṇe āvajjetvā Vesāliyā tīsu pākārantaresu tiyāmarattiṃ parittaṃ karonto āyasmā Ānandatthero viya.
Yessānaṃ paṭiggaṇhanti yañca viruḷhaṃ tividhaṃ bhayaṃ khippamantaradhāpesi parittaṃ ratanaṃ paṇītaṃ etena saccena suvatthi hotu. Ye suppayuttā manasā daḷhena nibbutā bhuñjamānā etena saccena suvatthi. ल, सबैले भनौँ है सबै। साधु, साधु, साधु। अब टप्पुमा यो टप्पुमा सबैले टप्पुमा पुग्छ भने गरको लागि।
हामी
चार भाइलाई बाँडिदिनुहोस्, हामी तपाईँको हेरविचार गरि नै हाल्नेछौँ नि, घर धन्दा पनि हामी आफै नै चलाउँछौँ नि भनेर चाहिँ आफ्नो बाबालाई चाहिँ चारै भाइले
लाख धन पैसा सम्पत्ति पनि उसले चार भाइ दाजुभाइ छोराहरूलाई चाहिँ बाँडिदिए, छोराहरूलाई त्यो पैसा पनि बाँडिदिए अरे। आफूसँग चाहिँ आफूले लगाएको लुगाफाटो मात्र राखे। त्यसपछि चार दाजुभाइहरूलाई पनि निम्न है, चार दाजुभाइहरूलाई पनि भिन्न भए। धनपति ब्राह्मण चार भाइ दाजुभाइहरूबाट पनि भिन्न भए, अलग्गै भए। त्यो बस्ने भन्ने कुरो भएर चाहिँ धनपति ब्राह्मण कहाँ जेठो छोरासित बस्नु भए है त, आमाला है त, के कसो गरेर निकाले उनलाई भन्ने कुरा चाहिँ सुन्दै जानु है त। अनि धनपति ब्राह्मण पनि गएर एक दिन धनपति ब्राह्मण नुहाई फर्कँदा माथिबाट भर्‍याङको दिलमा आई जेठी बुहारीले गई बसे। त्यही प्रकारले चाहिँ भन्न अरू घर, अरू भाइको, अरू छोराको घरमा जाने होइन, यहीँ मात्रै बस्नु हो भनेर चाहिँ छोरालाई गएर चाहिँ अब राम्रोसँग सानो छोराले पिताजी आउनुभयो भनेर चाहिँ सानो छोराले पनि राम्रोसँग स्याहार सम्भारहरू, अब पुरा स्याहार टहलहरू गरेर भोजनहरू गराउने यताउति गर्यो। र त्यसै बासमा पुगेपछि कान्छो छोराले पनि त्यस्तै प्रकारले चाहिँ भने, हे
बुहारीको बालक पनि त्यस्तै प्रकारले हो त। त्यो भनिसकेपछि त्यस आचार्य त्यो सल्लाह दुई भोजन दिन्छु, दुई भोजन हो भनेर चाहिँ ग्रहण गर्नुहोस्। भगवान् बुद्धले पनि अनुकम्पापूर्वक
भगवान् सर्वप्रथम जेठो
को भन्दा ब्राह्मण हो है त।
बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बसङ्घानुभावेन सदा सोत्थि भवन्तु ते।
भयो है। अब चाहिँ लैजानुहोस् उता बाटोतिर, त्यो बाटोतिर गएर गर्नु है त बराबर।
इदं नो भन्नुहोला है, इदं नो ñātīnaṃ hotu, sukhitā hontu ñātayo।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। यो हाम्रो दान पुण्य हाम्रा आफन्तजनहरू, ज्ञातिबन्धुहरूलाई प्राप्त होस्। यस सबै देवताहरूले अनुमोदन गरिदिउन्। सबैलाई चाहिँ यो पुण्यको प्रभावले सबैलाई सुखी रहोस्, शान्ति रहोस्। माता पिता गुरु सहित शारीरिक रक्षक देवता, इन्द्रिय रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, संसार रक्षक देवता, संसार रक्षक देवता, भूमस्था देवता, रुखस्था देवता, आकाशस्था देवता, चतुर्महाराजिका तावतिंसे देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जतिले कुशल पुण्य, पुण्य, पुण्य। साधु, साधु, साधु। सबै सुन्ने जतिले कुशल पुण्य, पुण्य, पुण्य लिइबक्सनुहोस्। सँगै भनौँ है। साधु, साधु, साधु। बुद्धं शासनं चिरं तिट्ठतु सुखी सदा। बुद्धं शासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु, साधु, साधु। ल, तीनचोटि पृथ्वी मातालाई लगातार ढोग गर्नु छ है त। यहाँ आएर हामीले आजको यो वयोवृद्ध पूजा, यो पुण्य कार्य सबै यहाँ आएर समाप्त भएको मैले उठेर सबैले अहं वन्दामि भन्ते। ल, तेस्रो पल्ट र हाम्रो यो पुण्य कार्य यहाँ आएर सबै समाप्त भएको छ। यस पुण्यको प्रभावले हाम्रो यहाँ रहनुभएका हाम्रा श्रद्धेय आमा, वयोवृद्ध आमा, वयोवृद्ध पूजा गर्ने, अब हामीले शान्ति पूजा गरिदिने हजुरआमाको, वयोवृद्ध आमा श्रद्धेय, के नाम अरे? जयकली भुजेल मगरज्यू आमाको यो वयोवृद्ध पूजा गरेर यस पुण्यको, यो पुण्य अवसरमा उहाँको अझै पनि 100 वर्ष तक बाँच्नको लागि आमालाई चाहिँ आयु वरदान भएर आयु बढेर जाओस् है भगवान। धेरै धेरै साधुवाद।
उता के उता खाना पर खाना।
मिलाउँछु म। आमालाई नि काट्न भन्नु न।
छोका।
ए पोल्छ सबै।